नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू। फेरि पनि म तपाईहरुसँग जुन 2025 मा परिमार्जित भएको पुस्तकबाट 정보 र 문화 पढिरहेका थियौं, त्यसैलाई निरन्तर गर्दै म फेरि आइसकेँ। आउनुहोस्, अब हामी आज सँगै पढ्नेछौँ। आज चाहिँ हामी कन्टिन्यू गर्दै च्याप्टर 33 मा पुगेका छौँ र जो जतिले अगाडिको च्याप्टरहरू पढ्नु भएको छैन, योभन्दा अगाडिको मेरो भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी तपाईहरुसँग सँगै 33 च्याप्टरमा रहेको 정보 र 문화 पढ्नेछौँ। आउनुहोस्, यो 33 च्याप्टरमा चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ त हामी हेर्नेछौँ। 한국의 회식 문화, 회식 문화 भन्ने बित्तिकै सायद सबैजनालाई खुसी लाग्छ, बुझ्नुहुने जतिलाई। कोरियामा 회식 रमाइलो हुन्छ र खाना खान, मिठो मिठो खानेकुराहरू खान जाने समय र कम्पनीले हामीलाई खुवाउने समय हो। र आज चाहिँ हामी त्यही 회식 문화, कोरियाको 회식 문화 भन्ने बित्तिकै के हो? कम्पनी डिनर। हेर्नु न, कम्पनी डिनर भनेको छ। 회식 भन्ने बित्तिकै कम्पनी डिनर, 문화 भनेको कल्चर हो हैन। कम्पनीले चाहिँ खाना खुवाउने, डिनर खुवाउने कल्चर छ कोरियामा चाहिँ। त्यो कल्चर चाहिँ नेपालमा पनि भित्रै हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ मलाई। हुन्छ, आउनुहोस् हामी चाहिँ यही कोरियामा कम्पनी डिनरको कल्चरको बारेमा अथवा कम्पनी पार्टी जुन कम्पनीले दिने 회식 हुन्छ त्यसको बारेमा, त्यसको संस्कारको बारेमा हामी सिक्छौँ। यहाँ लाइन नै हेर्दै जान्छौँ हामी। पहिलो प्याराग्राफले के भनेको छ भने हामीलाई 회식은 직장에서 동료들 간의 유대감을 형성하고 친목을 도모하기 위해 갖는 식사 모임으로 보통 하루 업무가 끝난 저녁 시간에 진행됩니다 भनेको छ। यो के भनेको भने पहिलो नम्बर 회식 भनेको के हो त? त्यसकै डेफिनेसन हो यो। 회식 भन्नाले के रहेछ त भन्दा कोरियन भाषामा हेर्नुहोस् है। 회식 चाहिँ 직장에서 कार्यस्थलमा 동료들 간에 सहकर्मीहरूको बीचमा, खान भनेको सम्बन्ध, उनीहरू सहकर्मीको बीचमा 유대감을 형성하고 भनेको छ। 유대감 भनेको मित्रता, आत्मीयता भनौँ, मित्रता अथवा आत्मीयतालाई चाहिँ 형성하고 सुधार गरेर अथवा राम्रो बनाउने आत्मीयताको साथ भन्नु खोजेको मित्रतालाई र 친목을 도모하기 위해 भनेको छ। मित्रतालाई अझ 도모하다, 도모하기 भनेको आयोजित गर्नु अथवा मित्रतालाई अझ बलियो बनाउने आयोजना गर्नु भन्ने जस्तो बुझिन्छ। यहाँनिर बलियो मित्रता बनाउनको निम्ति भनेर बुझ्दा पनि हुन्छ। सहकर्मी बीचको मित्रता र मित्रताको सम्बन्ध हुन्छ नि त्यो, त्यसलाई अझ बलियो बनाउनको निम्ति खान्नुन अथवा लिने शिक्षा मोइम, खाना खाने एउटा जमघट भेला भनौँ होइन, खाना खाने जमघटको रूपमा चाहिँ 회식लाई लिन सकिन्छ, 회식लाई बुझ्न सकिन्छ। र 보통 प्रायः जस्तो 하루 업무가 दिनभरिको काम चाहिँ 끝난 सकेपछि 저녁 시간에 साँझको समयमा चाहिँ प्राय 회식 party गर्ने गरिन्छ। 진행되다, 진행됩니다 भनेको अब त्यहाँनिर सञ्चालन गर्नु, प्रोग्रेस गर्नु, आयोजना गर्नु भनेर बुझ्न सकिन्छ। यहाँ चाहिँ हामीले आयोजना गर्छ प्रायः जस्तो भनेर बुझ्दा हुन्छ। कम्पनीको पार्टी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कम्पनीमा सँगै काम गर्ने सहकर्मी बीचको मित्रतालाई अझ बलियो बनाउनको लागि एउटा जमघट, खाना खाने भेला जमघट हो, त्यसलाई नै 회식 भनेर भनिन्छ। त्यो चाहिँ प्रायः जस्तो अधिकांश दिउँसोको काम सकेपछि साँझको समयमा चाहिँ खाने गर्छन्, आयोजना गर्ने गर्छन् भनेको छ। अब 회식에서는 참석한 회사 사람들과 함께 음식을 먹으면 즐겁게 시간을 보냅니다. अब 회식मा के गर्छन् त भन्ने कुरालाई जोड दिएको छ यहाँ। 회식मा चाहिँ के गर्छ भन्दा 회식에서 हेर्नुहोस् है, 참석한 회사 사람들과 त्यहाँ सहभागी हुने मानिसहरूसँग 함께 सँगै 음식을 먹으며 खाना खाँदै 즐겁게 시간을 보냅니다. रमाइलो खाले समय, रमाइलो, अब 즐겁게 रमाइलो खालको समय चाहिँ बिताउने गर्छन्। र यहाँ म्याउ 문법 भनेछ। अहिले म्याउ म्याउ चाहिँ तपाईँलाई ठ्याक्कै भन्ने हो भने मैले भनिरहेको छु प्राय के यो ग्रामर हो।
यो चाहिँ प्राय गोसँग पनि फिग्यो गर्न सकिन्छ र यसलाई उमेन्सो मेन्सोसँग पनि गर्न सकिन्छ। जस्तै गोको सट्टामा पनि लेख्न सकिन्छ र उमेन्सो मेन्सोको सट्टामा पनि म्य उम्यलाई प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ र अनि भन्ने अर्थ पनि दिन्छ, साथसाथै एउटा काम गर्दा गर्दै काम गर्नु भन्दाखेरि पनि दिन्छ। यहाँनिर पनि त्यही भनेछ, खाना खाँदै रमाइलो समय चाहिँ बिताउने गर्छ होइसिकमा भनेछ। त्यहाँ सहभागी हुने मानिसहरूको बिचमा सँगै खाना खाँदै के गर्ने, रमाइलो समय बिताउने गर्छन्। ल, अब हामीलाई अर्को प्याराग्राफले हामीलाई के भन्दैछ भने हामी सेकेन्ड प्याराग्राफमा हेर्छौँ। फर्स्ट प्याराग्राफले चाहिँ होइसिक भनेको के हो त्यही सिकायो हामीलाई होइन। साथसाथै अनि होइसिक भनेको के हो र होइसिकमा चाहिँ होइसिक चाहिँ कहिले आयोजना गर्छ भन्ने कुरा। पहिलो प्याराग्राफले होइसिक भन्नाले कम्पनीको सहकर्मीसँग आफ्नो मित्रता, जुन मित्रताको बिचमा अझ मित्रतालाई बलियो बनाउनको लागि हामीले एउटा सँगै खाना खाने एउटा जमघट भेला हो, त्यसलाई नै होइसिक भनिन्छ भनेर भनेको छ अगाडिको प्याराग्राफमा हामीले हेर्ने हो भने होइन। र त्यसै गरी अब यो प्याराग्राफ, सेकेन्ड प्याराग्राफ, यसले चाहिँ के सिकाउँदैछ भने हामीलाई 회식 자리에서는 보통 업무와 관련된 대화보다는 개인적인 이야기나 취미, 일상생활에 관한 대화를 나눕니다. हेर्नुहोस् त, 회식 자리에서는 तपाईँको कम्पनीको पार्टी डिनर गरिन्छ नि, त्यो ठाउँमा, त्यो स्थानमा चाहिँ 보통 प्राय 업무와 관련된 कामसँग सम्बन्धित 대화보다 कुराकानी भन्दा, कामसँग सम्बन्धित कुराकानी भन्दा 개인적인 भनेको व्यक्तिगत कुराकानी र 취미को कुरा गर्ने, 일상생활에 भनेको दैनिक तपाईँको 일상 साधारण तपाईँको दैनिक जीवनयापनको बारेमा अथवा त्योसँग सम्बन्धित 대화 कुराकानी चाहिँ बाँड्ने गर्छ। भनेपछि कम्पनीको काम भन्दा पनि अन्य तपाईँको व्यक्तिगत जीवनयापनको कुराकानीहरू गर्ने गरिन्छ भनेको छ यहाँ। 이러한 한국의 회식 문화는 직장 내에서 구성원 간의 관계를 강화하고 팀워크를 다지는 중요한 사회적 활동입니다. हेर्नुहोस् त, 이러한 यस्तो, 이러한 भनेको यस्तो कोरियाको 회식 문화 कम्पनीको डिनर छ। 회식 문화 कम्पनीको डिनरको संस्कृति चाहिँ 직장 내에서 कार्यस्थलभित्र 구성원 간에 भनेको 구성원 भनेको कार्यस्थलभित्र काम गर्ने कर्मचारी सदस्यहरू मेम्बरहरूको बिचमा भन्नु खोजेको, त्यो सदस्यहरूको बिचमा 관계를 सम्बन्धलाई चाहिँ 강화하고 भनेको 강화하고 बलियो बनाउने, त्यहाँ एउटै कम्पनीमा काम गर्ने कर्मचारीहरूको बिचको सम्बन्धलाई बलियो बनाउने र साथसाथै टिमवर्क काम पनि टिमवर्क भएर काम गर्ने, टिमवर्क भन्छ नि, त्यही भने एक्लैले केही काम पनि गर्न सकिँदैन, टिमवर्क भएर काम गर्यो भने चाहिँ धेरै कामहरू गर्न सकिन्छ, राम्रो कामहरू गर्न सकिन्छ भनेर हामीले बुझेका छौँ पनि, हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि भनेपछि मित्रतालाई बलियो बनाउनको लागि र अर्को चाहिँ टिमवर्क काम पनि अझ बलियो र टिमवर्कलाई 다지는 중요한 teamwork बनाउनको लागि चाहिँ महत्त्वपूर्ण एउटा 사회적 활동, एउटा सामाजिक क्रियाकलाप हो। के सामाजिक क्रियाकलापभित्र पर्छ जुन चाहिँ 회식 문화 पनि त्यही भनेको। कम्पनीभित्रको सहकर्मीसँगको सम्बन्धलाई बलियो बनाउन र अनि टिमवर्कलाई पनि बलियो बनाउनको लागि चाहिँ एउटा महत्त्वपूर्ण सामाजिक क्रियाकलापमा पर्छ जुन चाहिँ 회식 문화 कोरियाको। त्यसले गर्दाखेरि त्यही यो प्याराग्राफले त्यति नै भनेको छ। होइसिकमा चाहिँ प्राय कामसँग सम्बन्धित कुराकानी मात्र नभएर व्यक्तिगत कुराकानी, रुचिको कुराहरू होइन, त्यसपछि 일상생활सँग सम्बन्धित कुराकानीहरू बाँड्ने र यस्तो कोरियाको 회식 문화को कारणले गर्दा कार्यस्थलभित्र काम गर्ने जुन सदस्यहरू बिचको सम्बन्धलाई अझ बलियो बनाउने र टिमवर्कलाई पनि बलियो बनाउनका लागि चाहिँ एउटा महत्त्वपूर्ण सामाजिक क्रियाकलापमा पर्छ 회식 문화लाई पनि, त्यही भनेको छ यो प्याराग्राफले। त्यसै गरी यो प्याराग्राफले चाहिँ के भन्छ भने 회식에서는 대개 식사와 함께 술이 제공되며 है, 회식मा चाहिँ 대개 भनेको छ, 대개 भनेको मोस्टली जस्तो, प्रायः जसो मोस्टली 식사와 함께 खानासँग सँगै 술이 제공되며 रक्सी तयार हुन्छ, उपलब्ध हुन्छ भनेको छ।
प्राय कोरियामा खाना सँगसँगै रक्सी पनि खाने गर्छ, जुन चाहिँ होइसिकमा त्यही कुरा गर्दैछ। 상사나 동료의 권유로 술잔을 함께 나누는 것이 예의로 여겨지기도 합니다. हेर्नुहोस् त, फेरि के भन्दैछ भने 상사 तपाईँभन्दा सिनियर अथवा सहकर्मीको, सिनियर र सहकर्मीको 권유로, 권유 भनेको सुझाव भनौँ न, एउटा सुझाव, 술잔을 함께 रक्सी चाहिँ सँगै बाँड्ने कुरा चाहिँ एउटा शिष्टाचार हो, शिष्टाचार मानिन्छ, शिष्ट मानिन्छ भन्नु खोजेको। त्यसले गर्दाखेरि कोरियामा चाहिँ प्राय रक्सी सुल ताराजुनुङको सुल 조금 상대방을 अब के भन्छ 존중해서 अब दोस्रो पक्षलाई चाहिँ आदर गरेर, सम्मान गरेर, रेस्पेक्ट गरेर अथवा माया गरेर चाहिँ मेरो हातबाट पनि रक्सी लिनुहोस् न भनेर चाहिँ रक्सी खन्याइदिने त्यहाँको चलन छ। त्यही भनेको छ नि, हेर्नुहोस् न, त्यो चाहिँ केमा पर्छ अरे? शिष्ट मानिन्छ अरे। 예의로 여기지기도 합니다 भनेको छ। 그러나 종교적인 이유 등으로 술 마시지 않은 경우에는 예의를 지켜 거절해도 됩니다. हेर्नुहोस् त, फेरि के भन्छ भने तपाईँको हो रक्सी एक आपसमा बाँडेर खाने कुरा चाहिँ एउटा शिष्ट मानिन्छ भनेछ कोरियामा। सँगै प्राय खाना खाने, होइसिक भन्ने बित्तिकै प्राय खाना खाने, रक्सी खाने नै प्राय कोरियामा धेरै जसो गर्ने गर्छ। अहिले आएर अब चेन्ज भएको कुरा छ, त्यही कुराहरू हामी पनि सिक्छौँ यहाँ। फेरि यो प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने कम्पनीमा चाहिँ धेरै जस्तो खाना सँगसँगै रक्सी पनि उपलब्ध गराइएको हुन्छ र सिनियर अनि सहकर्मी सँगसँगै रक्सी बाँडेर खाने कुरा चाहिँ एउटा शिष्ट मानिन्छ भनेको छ। र तर 종교적인 भनेको धार्मिक इयु र कारण आदिले 술을 마시지 않은 경우, रक्सी नपिएको अवस्थामा, धार्मिक कारणले रक्सी नपिएको अवस्थामा, रक्सी नपिउनु भएको अवस्थामा चाहिँ 예의를 지켜 भनेछ, एकदमै शिष्टतापूर्वक म्यानर चाहिँ पुरै 예의를 지켜 भनेछ, एकदमै शिष्टताको साथ, शिष्टता साथ चाहिँ तपाईँले शिष्टता पालना गरेर 거절해도 됩니다। अस्वीकार गरे पनि हुन्छ। अस्वीकार गर्नको लागि रक्सी पिउँदिनँ म, अह रक्सी पिउँदिनँ, अह रक्सी म खाँदिनँ भनेर यसरी अस्वीकार गर्नुभन्दा पनि शिष्टताका साथ मलाई चाहिँ यस्तो यस्तो कारणले, मेरो 종교적인 यो धार्मिक कारणले म रक्सी पिउन सक्दिनँ, माफ गर्नुहोला भन्दै यसरी शिष्टतापूर्वक अस्वीकार गर्ने कुरा चाहिँ राम्रो हुन्छ। र 요즘 들어서는 회식을 점심시간에 하기도 하고 음주보다는 다양한 활동이나 식사 중심의 회식으로 변화하는 추세이며 개인적인 상황이나 선호도에 따라 회식에 참여하는 정도가 다르기도 합니다. ल, अब यो लाइनले चाहिँ हामीलाई के भनेको छ भने हेर्नुहोस् है, 요즘 आजभोलि चाहिँ, आजभोलि 들어서 आजभोलि आएर हेर्ने हो भने 회식을 점심시간에 भनेको कम्पनीको पार्टी त्यो डिनर चाहिँ दिउँसोको समयमा गर्ने पनि गर्छन् भनेछ। भनेपछि पहिला चाहिँ खाना काम सकेपछि भनेछ 저녁 होइन, 저녁 식사को सट्टामा चाहिँ काम सकेपछि 회식 गर्ने गर्थ्यो। तर अहिले चाहिँ 회식 के भनेछ 점심시간 दिउँसोकै समयमा पनि 회식 गर्ने गर्छन् भनेछ। 음주보다, 음주 भनेको अल्कोहल ड्रिङ्क्स गर्ने, 음주운전 भन्दैन, 음주운전 भनेको रक्सी खाएर मापासी गरेर ड्राइभिङ गर्नु। त्यसले गर्दा 음주 भन्दा ड्रिङ्क गर्ने भन्दा रक्सी पिउने भन्दा 다양한 활동 विभिन्न क्रियाकलापहरू अथवा शिक्षा 중심 खानालाई चाहिँ केन्द्रित गरेर 회식으로 변화하는 कम्पनी डिनर अथवा कम्पनी पार्टी चाहिँ 변화하는 भनेको परिवर्तन हुने 추세이며 भने 추세 भनेको अहिलेको प्रविधि, ट्रेन्डिङ भनेको ट्रेन्ड भनेको के भन्दैछ भने यो लाइनले चाहिँ पहिला जस्तो काम सकेर साँझमा गएर तपाईँको 회식 गर्ने, साङ्गेप्साल खाने, रक्सी पिउने मात्र नभएर अहिले त्योभन्दा अलिकति फरक तरिकाले परिवर्तन भएर दिउँसोको समयमा पनि 회식 पार्टी गर्ने। अनि दिउँसोको समयमा 회식 पार्टी गर्दाखेरि त्यसमा ड्रिङ्क्सहरूभन्दा रक्सी पिउने कुरा भन्दाखेरि पनि के भन्दैछ यहाँनिर, विभिन्न क्रियाकलापहरू, विभिन्न 다양한 활동 गर्ने अथवा खानाहरूलाई, मुख्य खानालाई केन्द्रित गर्नु। 식사 중심 भनेको छ। 식사 중심 भनेको खानालाई केन्द्रित गर्नु, जस्तै मिठो खाना खान जाने होइन, नयाँ खाना खान जाने, त्यस्तो खाले। जस्तै अब साङ्ग्यप्साल मात्र होइन, खानालाई केन्द्रित गरेर न्यू खाना खान जाने, नयाँ खाना अब हुन्छ नि, यसरी महँगो खाना खान जाने, मिठो खाना खान जाने, अनि यस्तो खाले केन्द्रित भएर चाहिँ अहिले कम्पनीको पार्टी गर्ने ट्रेन्डिङ अथवा प्रविधि चाहिँ छ। र 개인적인 상황이나 अब व्यक्तिगत परिस्थिति अवस्था, 상황 भनेको 개인적인 भनेको व्यक्तिगत तपाईँको परिस्थिति अवस्था अथवा 선호도에 따라, 선호도 भनेको तपाईँको अभिरुचि अथवा प्राथमिकता भनौँ न, रुचि अभिरुचि अथवा प्राथमिकता भन्न बुझ्न सकिन्छ। 선호도에 अनुसार तपाईँको प्राथमिकता अनुसार 회식에 참여하는 कम्पनीको पार्टीमा सहभागी हुने 정도가 स्तर अथवा मात्रा पनि 다르기도 합니다. फरक पनि फरक छ। त्यसले गर्दाखेरि व्यक्तिगत भन्नुको मतलब मेरो परिस्थिति अथवा मलाई मन पर्दैन रक्सी खाने, रक्सी खान जाने खाले मन पर्दैन, त्यो समयमा त बरु म मेरो छुइमी वाल्दङ गर्छु, म अन्य गर्छु भन्ने कर्मचारीहरू पनि हुन्छ। त्यस्तो अवस्थामा त्यो अनुसारले आफूले नै आफ्नो प्राथमिकता अनुसार गर्ने हो, होइन, तपाईँलाई जबरजस्ती हुँदैन। त्यसले गर्दाखेरि यो प्याराग्राफले चाहिँ हामीलाई त्यही भनेर सिकाइरहेको छ। अहिले चाहिँ यो यहाँदेखि कन्टिन्यू यहाँसम्म हेर्नु पऱ्यो भने तपाईँले के भनेको छ त्यही होइन त, कोरियामा कम्पनीको पार्टीमा चाहिँ हामीलाई खाना सँगसँगै रक्सी पनि उपलब्ध गराउँछ, रक्सी पनि सँगसँगै बाँडेर खाने चाहिँ सिस्टम मानिन्छ। त्यसो मान्दा मान्दा त्यसो हुँदा हुँदै पनि धार्मिक अथवा विभिन्न कारण, स्वास्थ्य खनगाङको कारण होइन, अथवा धार्मिक कारणले रक्सी पिउन नसक्ने अवस्थामा तपाईँले शिष्टता साथ के गर्नु पर्यो, अस्वीकार गर्नु पर्यो, खजर गर्ने कुरा चाहिँ राम्रो हुन्छ। तर आजभोलि आएर हेर्ने हो भने तपाईँको होइसिक चाहिँ साँझमा मात्र होइन, दिउँसोको समयमा पनि गर्न थालेको छ र त्यसमा पनि रक्सी पिउने भन्दा पनि विभिन्न क्रियाकलापहरू गरी साथसाथै खानालाई मुख्य अथवा छुङसिम केन्द्रित गरेर कम्पनीको पार्टीको जुन परिवर्तन भएको त्यो ट्रेनिङ प्रविधि भनौँ न, त्यसै भनेको अब ट्रेन्ड प्रविधि भनौँ न, त्यो प्रविधि पनि अहिले छ। र व्यक्तिगत अवस्था परिस्थितिले अथवा तपाईँको प्राथमिकतामा पर्दैन होइसिक भने चाहिँ तपाईँ नजाँदा पनि हुन्छ। त्यो अनुसारले सहभागी हुने दर पनि फरक हुन्छ भनेको छ। र अर्को लास्ट लाइनले चाहिँ हामीलाई के भन्दछ भने 술과 함께하는 한국의 회식 문화에 익숙하지 않은 외국인 근로자들은 술과 함께 रक्सीसँग सँगै कोरियाको 회식 संस्कृतिमा 문화मा अथवा संस्कृतिमा 익숙하지 않은 बानी नपर्ने, 익숙하다 भनेको बानी पर्नु होइन त, 익숙하지 않은 बानी नपर्ने 외국인 근로자들은 विदेशी मजदुरहरू अब रक्सी नखाने पनि त हुन्छ नि होइन। 비슷한 문화관에서 भनेको उस्तै संस्कृतिको बिचमा 온 근로자들끼리 आएका उसकै संस्कृतिको पृष्ठभूमिबाट आएको कुरा गरेको यो। 별도의 अलग्गै छुट्टै भनेको 별도 भनेको 별도의 अलग्गै छुट्टै 모임을 열어서 अनि जुन जमघट भेला आयोजना गरेर 열어서 आयोजना गरेर 음식과 차를 나누며 즐거운 회식을 하기도 합니다. यसरी छुट्टै अलग्गै जमघट हुने आयोजना बनाएर खाना अथवा चिया बाँडेर खाने र रमाइलो कम्पनीको पार्टी गर्ने पनि गर्छन्। भनेपछि अब जस्तै हामी नेपाली नेपाली अलग्गै गर्दा पनि भयो, त्यही भन्नु खोजेको, किनकि 비슷한 문화 उस्तै कल्चरबाट आएको व्यक्तिसँगै गऱ्यो भने सहज हुनसक्छ। तर हामी नेपालीहरूलाई सायद मनपर्छ होला होइसिक, नेपालीलाई होइसिक मन नपर्ने नेपाली हामी छैनौँ होला सायद, हामीलाई मनपर्छ नै। र आज हामीले हामीसँगै हामीले कोरियाको 한국의 회식 문화को बारेमा हामीले पढिसकेको छौँ। कोरियाको 회식 문화 भनेको के हो, 회식 문화मा के कस्ता क्रियाकलापहरू गर्छन् र 회식 문화मा जस्तै यहाँ अहिले हामीले सरसर्ती हेर्दा भने सामान्य सिम्पल हेरेर गयो भने पनि तपाईँको कम्पनीको डिनर पार्टी हो होइन, 회식 문화 भन्ने बित्तिकै जुन चाहिँ कम्पनीको काम सकेपछि प्राय साँझमा छनक सेक्सा खाने गर्छ। त्यति बेला के खान्छ, शिक्षा सँगसँगै रक्सी पनि खाने गर्छ भनेर भनेको छ। र यदि रक्सी नखाएको अवस्थामा चाहिँ रक्सी चाहिँ तपाईँले शिष्टतापूर्वक खजल अस्वीकार गर्न पनि सक्नुहुन्छ। र अहिले आएर हेर्ने हो भने अब रक्सी खाने भन्दा पनि विभिन्न क्रियाकलापहरू गरेर खाने उम्सिक छुङसिम भन्ने छ, अनि खानालाई केन्द्रित गरेर होइसिक पनि परिवर्तन भइरहेको कुराहरू गरेको छ। र होइसिकमा चाहिँ कम्पनीको कामहरू मात्र नभएर त्योभन्दा बाहेक खेन जग्गामा चाहिँ तपाईँको व्यक्तिगत कुराकानीहरू सेयर गर्ने, रुचिको कुराकानीहरू गर्ने, यस्ता यस्ता कुराकानीहरू गर्न सकिन्छ भनेको छ। र यसको बारेमा राम्रोसँगले तपाईँले यो होइसिकको बारेमा राम्रोसँगले दोहोऱ्याएर पढ्नुहोला, हेर्नुहोला। र आज हामी यति नै गर्नेछौँ। अब फेरि हामी आउँदो अर्को कक्षामा भेट्नेछौँ। 다들 수고하셨어요. 네, 감사합니다.